मनुष्य जीवन यस्तो जीवन हो जो अन्ततोगत्वा भगवानको नै शरण ग्रहण गर्नै पर्दछ। अगर मनुष्य जीवन प्राप्त गरेर पनि हामीहरूले भगवानको शरणमा गएनौँ भने यो मनुष्य जीवन चाहिँ धिक्कार छ। अधर्म अनाचारले अनेक थरीका नरक जानु पर्दछ है। अनेक प्रकारका अधर्म गर्नाले, पाप गर्नाले ती कहाँ जानु पर्दछ? नरकमा जानु पर्दछ। नरकको कष्ट भोग्नै पर्दछ। र जसले पुण्य कमाउँछन् नि लक्ष्मणजी, जसले पुण्य कमाउँछन् ती पनि स्वर्ग जानु पर्दछ र आफूले कमाएको जो सिंचित कर्म छ त्यो कर्मको फल त भोग्नै पर्दछ। त्यसै कारणले दुवै पक्षमा यो वर्णन छ जो कि फल त भोग्नै पर्दछ। नरकमा गए कष्ट छ, स्वर्गमा गए आनन्द त छ, तर स्वर्गबाट पनि मुक्ति चाहिँ छैन। त्यो आफ्ना परम्परा विहीन गुरु गुरु होइनन्। आफ्नो आचार्य परम्परा नै नभएका कसरी गुरु हुन्छन् त? कसरी गुरु मान्ने? अहिले त जता पनि गुरु पलाउन थाल्नु भएको छ, जस्तै प्रकारले यो बर्खा महिनामा च्याउ पलाए जस्तो। त्यसै कारणले गुरु चिन्न जरुरी छ। गुरु चिन्नु पर्दछ। पानी पिउनु छानेर गुरु बनाउनु जानेर अरे। त्यसै कारणले पानी नछानिकन पिएको पानीले हामीलाई असर गर्न सक्छ, गुरु नजानिकन बनाएको गुरुले हामीलाई नरकतिर लान सक्छ। सम्पूर्ण दर्शकवृन्द, म हजुरहरूका समक्षमा हर प्रतिदिन सरह आज पनि म राम गीताका दिव्य ज्ञानलाई लिएर उपस्थित भएको छु। आउँ हामी चर्चा गरिरहेका छौँ भगवानको श्री राम चरित्रहरू, जसमा भगवान शङ्करजीले पार्वतीजीलाई दिइरहनु भएको छ उपदेश। त्यस्तै गरी ब्रह्माले नारदजीलाई पनि श्रवण गराइरहनु भएको छ भने यहाँ हामी प्रवेश गरिरहेका छौँ भगवान श्री रामका चरणको चिन्तन गर्दै सौमित्र भनेका लक्ष्मणजीले भगवानसँग प्रश्न गरिरहनु भएको छ भने तिनै प्रश्नको उत्तरमा आज भगवान श्री रामजी लक्ष्मणजीका प्रश्नका उत्तरहरू दिनलाई भगवान श्री रामजीले भन्नुभयो कि सुन लक्ष्मण, म तिमीलाई दिव्य ज्ञान दिन्छु भनेर। आज भगवान श्री रामको मंगलाशासन गर्दै हामी सिधै प्रसङ्गमा प्रवेश गर्नेछौँ। सबैले मंगलाशासन गरौँ है त। रामो राजमणि सदा विजयते रामं रमेशं भजे रामेण निहता निशाचरचमु रामाय तस्मै नमः। रामान्नास्ति परायणं परतरं रामस्य दासोऽस्म्यहं रामे चित्तलयः सदा भवतु मे भो राम मामुद्धर। भगवानको मंगलाशासन गर्दै आउँ सिधै कथामा प्रवेश गर्नेछौँ। भक्त सज्जन, जो हामी यो राम गीताको दिव्य उपदेशलाई श्रवण गर्दैछौँ नि, यो आफ्नो कल्याणार्थ हो। यहाँ कसैलाई केही होला भन्ने विषय वस्तु नै छैन, केवल यहाँ दिव्य ज्ञानको मात्र चर्चा छ। त्यो दिव्य ज्ञान अब भगवानले कस्तो छ त्यो दिव्य ज्ञान अब भगवान आफ्नै भाइ लक्ष्मणजीलाई भन्नुहुन्छ। आदौ स्ववर्णाश्रम वर्णित क्रिया कृत्वा समादादित शुद्ध मानस समाप्य तत्पूर्वमुपात्त साधन समाश्रयेत सद् गुरुमात्मलब्धये। यसरी भगवान भन्नुहुन्छ, श्री रामचन्द्र भगवान भन्नुहुन्छ, हे लक्ष्मण, पहिले आदौ, यहाँ आदौ शब्द सुरुवातमा छ। आदौ भनेको पहिले, अनादि, जहाँ सुरुवाती थियो त्यहाँको कुरो गर्दै हुनुहुन्छ। आदौ पहिले आफ्नो चाहिँ के विचार गर्नु पर्यो? स्ववर्णाश्रम, आफ्नो आश्रमको विचार गर्नु पर्यो। हामीलाई चारवटा आश्रमको वर्णन वेदमा गर्नुभएको छ भगवान हरिले। भने ती चार आश्रम चाहिँ आफूले बुझ्नु पर्यो म कुन आश्रममा छु। र चारवटा आश्रमको विषयमा वर्णन गर्नुहुन्छ। पहिले आफ्नो वर्णाश्रम, वर्णाश्रम अर्थात् शास्त्र आदिले प्रतिपादित, शास्त्रले प्रतिपादित निरूपित अर्थात् बताइएका नित्य नैमित्तिक ज्ञान, यज्ञ, याग है, पूजा पाठ, दान, धर्म आदि समस्त कर्मलाई निष्काम भावले, सकाम भाव र निष्काम भाव दुई प्रकारका भाव हुन्छन्। ती मध्येमा निष्काम भावले सम्पूर्ण आफ्ना जति पनि वर्णाश्रममा गरिएका, जस्तै चार वर्णाश्रम छन् है, ब्रह्मचर्य आश्रम, गृहस्थी आश्रम, वानप्रस्थ आश्रम र सन्यास आश्रम, यी चार आश्रम छन्। यी चार आश्रममा रहँदाखेरि गरिएका हाम्रा जति पनि कार्यहरू छन् नि, ती सम्पूर्ण कार्यहरू भगवानमा के गर्नुपर्छ? अर्पण गर्न सक्नुपर्दछ। त्यसै कारणले त कुनै पनि यज्ञ गर्दाखेरि गुरुजनहरूले हामीलाई के भन्नुहुन्छ? न मम, न मम, न भनेको होइन, मम भनेको मेरो, यो भाव हुनुपर्दछ। न मम, यो जति पनि मैले कर्म गरेँ नि, यो चाहिँ मम मेरो न होइन है प्रभु, यो कसको? तपाईँकै हो, यो भाव हुनुपर्दछ। यसरी न मम भन्न आओस् है, भनोस् यो जीवले। यसरी सम्झाउँदै भन्नुहुन्छ। जब अन्तःकरण, अन्तःकरण भनेको राग, द्वेष, ईर्ष्या है, यी अनेक प्रकारका अन्तःकरणहरू, यी अन्तःकरण आदि जति पनि विकार छन् नि, यी विकारदेखि रहित हुन सक्नुपर्दछ। यी विकारदेखि रहित हुन सक्नुपर्दछ, हुनुपर्दछ, विकारदेखि रहित। अनि मात्रै त्यो भाव हामीमा आउँदछ। रिस पनि गर्नु भएन, राग पनि गर्नु भएन, है, कसैसँग द्वेष भाव पनि राख्नु भएन आदि इत्यादिका वर्णनहरू भगवानले भनिरहनुहुन्छ, सम्झाउँदै हुनुहुन्छ लक्ष्मणजीलाई। र बताउनुहुन्छ त्यसलाई त्याग्न सक्नुपर्दछ। राग, द्वेष, ईर्ष्या भाव सबैलाई त्याग्न सक्नुपर्दछ, सबैलाई त्याग्ने हो। अब बताउनुहुन्छ तत् पूर्वम है, तत् पूर्वम उपात्त साधन, तत् पूर्वम मुपात्त साधन, तत् पूर्वम उपात्त साधन। तत् भनेको त्यो, पूर्वम पहिले हामीले जो गरिएका जुन साधनहरू छन्, कर्महरू छन् हैन, ती सबैलाई, जस्तै सम, दम, निरोध आदि इत्यादि, एकाग्रता आदि, यी साधनद्वारा दृढ बनिएर है, अन्तःकरणदेखि दृढताको साथमा वैराग्यतर्फ जानुपर्दछ। वैराग्य सम्पूर्ण कर्मद्वारा वैराग्य हुनुपर्दछ। हामी गृहस्थी भएर पनि, गृहस्थी घरभित्र रहे तापनि, गृहस्थी आश्रममा रहे तापनि त्यो कार्य केवल भगवानको कृपा हो, म यो कार्य सम्हाल्दैछु भन्ने भाव जागोस् र सम्पूर्ण भगवानकै हो भन्ने भावना बनोस्। यही नै कुरो गर्नुहुन्छ र त्यसलाई त्याग गर्नुपर्दछ। सबैलाई त्याग गर्न सक्नुपर्दछ। दम, सम, दम, निरोध, एकाग्रता यी साधनद्वारा दृढ विश्वास बनेर वैराग्यद्वारा समस्त कर्मलाई, कर्मको फललाई त्याग्नुपर्दछ। भगवानले त्यसलाई गीतामा भन्नुहुन्छ नि, कर्मणा व्यधिकारस्ते मा फलेषु कदाचन। यसरी भगवानले गीतामा पनि अर्जुनलाई सम्झाउँदै हुनुहुन्छ, यहाँ लक्ष्मणजीलाई पनि सम्झाउँदै हुनुहुन्छ, तिमीले जो पूर्व गरेका कर्महरूलाई सबैलाई त्याग, कुनै फलको इच्छा नराख, कुनै फलको इच्छा नराख। तिमीले जुन युद्ध गर्यौ यो मैले गर्ने भन्ने, मैले गरेँ भन्ने भावलाई त्याग तिमीले। आहा, क्या दिव्य उपदेश दिँदै हुनुहुन्छ है। त्यसै कारणले सम्पूर्ण चिजलाई त्याग गर्नुपर्दछ। मनुष्य मात्र यस्तो हो लक्ष्मण, जसद्वारा पाप र पुण्यमा चाहिँ निवृत्ति अनि प्रवृत्ति भइरहँदछ। यो मनुष्य यस्तो छ, पाप र पुण्य दुईटै गरिरहन्छ, पाप र पुण्य दुईटै नै गरिरहन्छ। मनुष्य मात्रको यो विचार भनौँ, मनुष्य मात्र यस्तो छ जो पाप र पुण्यमा प्रवृत्ति र निवृत्ति भइरहन्छ। र मनुष्यले मात्र यस्तो कर्म गर्दछ जो कि पुण्य र पाप दुवै कर्म गरिरहँदछ। त्यसै कारणले कुनै व्यक्ति अधर्म र पाप गर्नमा सुख प्राप्त हुन्छ कसै व्यक्तिलाई। यहाँ त्यही भन्दै हुनुहुन्छ कलियुगमा, हे लक्ष्मण, हे भाइ, अधर्म र पाप गर्नमै सुख प्राप्त गर्दछ कोही मनुष्य है। जस्तै व्यभिचार गर्नु, हिंसा गर्नु, चोरी गर्नु, हत्या गर्नु या अर्कालाई कुनै न कुनै प्रकारले दुःख दिनु, आदि इत्यादि यी कर्म गरेर पनि आफ्नो जीवन जिरहेका हुन्छन् यी प्राणीहरू। त्यसै कारणले लक्ष्मण विचार गर्नुपर्छ, मनुष्यको जीवन सहज जीवन छैन। अब कोही व्यक्ति कोही कसैलाई चाहिँ के हुन्छ त, दान गर्नु, धर्म कर्म गर्नु, परोपकार गर्नु, है, सत्य भाषण गर्नु आदि इत्यादिमै रमाउँदछन्, आनन्द मान्दछन्। दुवै व्यक्ति आनन्द मान्दछन्, तर दुवै व्यक्तिको कर्म अलग अलग छ। कसैलाई अत्याचारतर्फ गर्न र कसैलाई सही धर्म कर्म पूजापाठ गर्नमा मन लाग्दछ। त्यसै कारणले यो मनुष्य नै यस्तो प्राणी हो जो दुईटै पक्षको कार्य गर्न सक्दछ। अब विचार गर्नु कि पशु योनिमा कुनै पाप कर्म र पुण्य कर्मको लेस रहँदैन, त्यो त भोग कर्ममा आएको छ। तर कति पशुहरू पूर्व जन्मको स्मृतिले गर्दाखेरि चाहिँ, पूर्व जन्मको स्मृतिले गर्दा पशु जन्ममा पनि भगवानको स्मरण गर्नुपर्छ भन्ने भाव राखेर भगवानको स्तुति चाहिँ पशु योनिमा पनि हुन्छ। बहुत शास्त्रहरू प्रमाण छन् यसका लागि। मनुष्यकै जीवनमा भगवान प्राप्त हुन्छ, यो कुनै अकाट्य सत्य होइन हाम्रो सनातन शास्त्रको निर्णय हेर्दा। किनभने जब गजेन्द्र मोक्षको उपाख्यान आउँदाखेरि त्यहाँ मनुष्य थिएनन्, हात्ती जो गज नाम गरेका हात्ती थिए, त्यो पूर्व जन्मको स्मृति, पूर्व जन्मको फल र भगवानको कृपाले भगवान स्वतः आएर हरिले आफ्नो धाम लिएर जानुभएको दिव्य वर्णन छ। पूर्व जन्मको श्रापले गिरगिट हुनुभएको जो राजा हुनुहुन्छ उहाँलाई पनि भगवानले उद्धार गर्नुभएको छ। अजिङ्गरको रूपमा नन्द बाबालाई पक्रिरहनु भएको, त्यहाँ पनि अजिङ्गरको रूपमा पनि भगवान प्राप्त गरेको वर्णनहरू छन्। यसरी कुनै पनि योनिमा पूर्व जन्मको स्मृतिले हामीहरूको मुक्त भएको दिव्य वर्णन छन्। भक्त सज्जन, यो होइन कि पशु चौपायाबाट हाम्रो मुक्ति हुँदैन भन्ने, तर मनुष्य जीवन यस्तो जीवन हो जो अन्ततोगत्वा भगवानको नै शरण ग्रहण गर्नै पर्दछ। अगर मनुष्य जीवन प्राप्त गरेर पनि हामीले भगवानको शरणमा गएनौँ भने यो मनुष्य जीवन चाहिँ धिक्कार छ। त्यसै कारणले पक्षीराज गरुडले पनि भन्नुभएको छ, दिग दिगस्तु नराधम, यसरी पाइन्छ वर्णनहरू भक्त सज्जन। त्यसै कारणले यहाँ भगवान भन्दै हुनुहुन्छ मनुष्यको दुई प्रकारको सोच हुन्छ। कोही मनुष्य हिंसामा रमाउँदछन्, अत्याचार गर्नमा, कसैलाई वध गर्न, जस्तै पशुलाई नै वध गरेर रमाइरहेका छौँ नि हामी स्वादको लागि, है, स्वादको लागि न हो, केवल यो जिब्रको स्वादेन्द्रियले हामीलाई त्यहाँ पुर्याइदिएको छ। त्यसै कारणले भक्त सज्जन यो पनि एउटा मार्ग छ। र अर्को मार्ग चाहिँ जो भक्तहरू छन् भगवानको नित्यप्रति पूजन गर्नुहुन्छ, है, ध्यान अनि आफ्नो कल्याणको लागि प्रयास गर्नुहुन्छ। यसरी दुवै पक्ष हुन्छन्। यो दुवै पक्षका सम्पूर्ण कर्मलाई त्याग्न प्रयास गर्नुपर्दछ, त्याग्न सक्नुपर्दछ। त्यसै कारणले अधर्म अनाचारले अनेक थरीका नरक जानुपर्दछ, है, अनेक प्रकारका अधर्म गर्नाले, पाप गर्नाले ती कहाँ जानुपर्दछ? नरकमा जानुपर्दछ। नरकको कष्ट भोग्नै पर्दछ। र जसले पुण्य कमाउँछन् नि लक्ष्मणजी, जसले पुण्य कमाउँछन् ती पनि स्वर्ग जानुपर्दछ र आफूले कमाएको जो सिंचित कर्म छ त्यो कर्मको फल त भोग्नै पर्दछ। त्यसै कारणले दुवै पक्षमा यो वर्णन छ जो कि फल त भोग्नै पर्दछ। नरकमा गए कष्ट छ, स्वर्गमा गए आनन्द त छ, तर स्वर्गबाट पनि मुक्ति चाहिँ छैन, नरकबाट पनि मुक्ति चाहिँ छैन। र स्वर्ग जाने इच्छा पनि गर्नु हुँदैन, नरक जाने त प्रयास नै गर्नु हुँदैन, कल्पना नै गर्नु हुँदैन। त्यसै कारणले भन्नुहुन्छ कि हे लक्ष्मण, जब यो आफूले गरेका शुभ अशुभ कर्म नभोगी कहिले आफूले गरेका कर्मको क्षय हुँदैन, त्यसको लागि हामीले भोग्नै पर्दछ। कुनै पनि योनिमा गएर, कुनै पनि योनिमा गएर भोग्नै पर्दछ। यसमा कुनै पनि शङ्का नगर्दा हुन्छ कि हामीले भोग्नु पर्दैन भनेर, भोग्नै पर्दछ। अकाट्य सत्य हो यो कुरो। त्यसै कारणले त भगवानले यहाँ सम्झाउँदै हुनुहुन्छ। फेरि तत्त्वमसि आदि महावाक्यको अर्थ राम्ररी बुझ्नको निम्ति ब्रह्मनिष्ठ वेदज्ञ सद्गुरुका आश्रयमा आश्रित हुनुपर्दछ। यहाँ भगवान अहिले लक्ष्मणलाई गएर भन्दै हुनुहुन्छ, जो ब्रह्म तत्त्वलाई जान्न चाहन्छौ, जान्न चाहिन्छ भनेदेखि त्यो व्यक्ति तत्त्ववेत्ता गुरुको शरण चरण शरण ग्रहण गर्नुपर्दछ। त्यसै कारणले गुरुको आश्रयमा आश्रित हुनुपर्दछ अनि गुरुको सेवा खुब गर्नुपर्दछ।
बिना ज्ञान कहिल्यै हुँदैन। हामी नेपालीमा पनि भजन गाउँछौँ नि, गुरु बिना ज्ञान कहिले मिल्दैन, भवसागर त्यतिकै तरिँदैन। यसरी गुरु बिना त हामीले केही पनि पार लाउन सकिँदैन। गुरु बिना ज्ञान नहोई, गुरु बिगर ज्ञान कहिल्यै हुँदैन। त्यसै कारणले गुरु बनाउन जरुरी छ लक्ष्मण। ती ब्रह्म तत्त्वलाई जान्नको लागि अहम ब्रह्मोस्मि सोहम जस्ता वाक्यलाई जान्नको लागि लक्ष्मण गुरु बनाउनु पर्दछ। गुरु आश्रममा आश्रित हुनुपर्दछ। गुरुका शरणको चरणको ग्रहण गर्नुपर्दछ। यसरी बताउनुहुन्छ। किनकि आफ्नो बुद्धि बलले वा अरूले तोकेको तत्त्वमसी वाक्यको अर्थ लाभदायक छ भनेर बुझ्न आफूले गुरुको आश्रय लिनुपर्दछ। त्यत्तिकै चाहिँ सकिँदैन लक्ष्मण, त्यत्तिकै चाहिँ कुनै पनि विषयलाई बोध गर्न असम्भव छ। त्यसै कारणले गुरुको शरण ग्रहण गर्नुपर्दछ। हाम्रा जति पनि पूर्वजहरू थिए सबै गुरुमा थिए आश्रित, सबै गुरुमै थिए आश्रित थिए। त्यसै कारणले हाम्रा सूर्यवंशी सबै दिव्य र कसैको पनि कुनै प्रकारको अभय देखिएको छैन कहीँ पनि। त्यसै कारणले हाम्रा पूर्वजहरू जस्ता छन्, पूर्वजहरू जुन मार्गमा हिँडेका छन् त्यो मार्ग अपनाउनु पर्दछ। यसरी बताउनुहुन्छ। सद्गुरु मात्र लब्ध ए, सद्गुरुको आश्रयमा आश्रित हुनुपर्दछ। अब सद्गुरु पनि हामीले जान्नु पर्दछ है। सद्गुरु कस्तालाई चाहिँ सद्गुरु भन्ने त गुरुको विषयमा अलिकति चर्चा गरौँ। र आजको लक्ष्मणजीले गुरुकै विषयमा नै यो चर्चालाई सक्नु भएको छ। र गुरु कस्तो हुनुपर्दछ त भन्दाखेरि सत्मार्गी हुनुपर्दछ, अनि सत मार्गमा डोर्याउनेवाला हुनुपर्दछ। सद्गुरु मात्र लब्धये, यस्ता गुरुलाई चाहिँ प्राप्त गर्नुपर्दछ है। अनि फेरि गुरु कस्ता हुनुपर्छ? आचार्य परम्परा अनुगत हुनुपर्दछ। त्यो आफ्ना परम्परा विहीन गुरु गुरु होइनन्। आफ्नो आचार्य परम्परा नै नभएका कसरी गुरु हुन्छन् त? कसरी गुरु मान्ने? अहिले त जता पनि गुरु पलाउन थाल्नु भएको छ, जस्तै प्रकारले यो बर्खा महिनामा च्याउ पलाए जस्तो। त्यसै कारणले गुरु चिन्न जरुरी छ। गुरु चिन्नु पर्दछ। पानी पिउनु छानेर गुरु बनाउनु जानेर अरे। त्यसै कारणले पानी नछानिकन पिएको पानीले हामीलाई असर गर्न सक्छ, गुरु नजानिकन बनाएको गुरुले हामीलाई नरकतिर लान सक्छ। त्यसै कारणले त यहाँ भगवान रामजी पनि भन्दै हुन्छ, सद्गुरु, गुरु पनि सत्य गुरु चाहिन्छ, परम्परानुगत गुरु चाहिन्छ। कहाँबाट परम्परा सुरु भएको छ, यस्ता गुरुको पनि परम्परा चाहिन्छ। हो, आफ्नो परम्परा अनुगत गुरु जहाँ भगवानबाट सुरु भएको परम्परा आधारित हुनुपर्दछ। लक्ष्मीनाथ समारम्भाम नाथया मुनमध्यमाम अस्मदाचार्य पर्यन्ताम वन्दे गुरु परम्परा। यसरी गुरुको परम्परा पनि कहाँबाट सुरु भएको छ बुझ्न जरुरी छ। बिना नबुझी हामी त्यत्तिकै जहाँ भेट्यो बडा धोता बडा पोता बडा बडा पण्डित तगडा यस्ता गुरु बनाएर हामीको कल्याण हुँदैन भक्त सज्जन। त्यसै कारणले गुरु जरुरी बनाउनै पर्छ जीवनमा। गुरु नबनाइकन लक्ष्मणजीलाई त भगवान भन्दै हुनुहुन्छ, गुरु नबनाई कल्याण हुँदैन। यता महाभारततिर श्री कृष्ण चरित्रतिर गयौँ भने भगवान कृष्णले अर्जुनलाई पनि जबसम्म अर्जुनले म तपाईँको शिष्य हुँ भन्नु भएन, ज्ञान दिनु भएन। त्यसै कारणले गुरु नबनाइकन कसैलाई ज्ञान प्राप्त हुँदैन। ज्ञान प्राप्त गर्नको लागि गुरुको आश्रयमा आश्रित हुनुपर्दछ भन्दै आउँ यो जुन आठौँमा भाग हजुरहरूका समक्षमा मैले लिएर आएको छु, यो आठौँमा भागमा हजुरहरूलाई प्रश्न म गर्न गइरहेको छु र हजुरहरूले सही उत्तर दिनुहुन्छ भन्ने विश्वास गरेको छु। र आज मैले 3 नम्बर भागबाट जो सही उत्तर दिने हाम्रा भक्त हुनुहुन्छ उहाँको नामाङ्कन प्राप्त गरेको छु र सही उत्तर दिनुभएको छ। उहाँ हुनुहुन्छ दुर्गाजी हुनुहुन्छ। उहाँको अगाडिको टाइटल अलिक बुझ्न सकिएन, खोदा कोम हो कि के हो, तर दुर्गाजी हुनुहुन्छ। उहाँलाई धेरै धेरै धन्यवाद छ। र अगाडि पनि हजुरले यसै गरी सुन्दै जानुहुनेछ र उत्तर दिँदै जानुहुनेछ। हाम्रा सम्पूर्ण भक्तहरूले प्रश्नको उत्तर अवश्य दिनुहोला भन्ने विश्वास छ, दिनुहुन्छ भन्ने विश्वास छ र दिनुहोस् भन्ने पनि म आग्रह गर्दछु। तब त तपाईँहरूले पनि मेरो भिडियो हेर्दै हुनुहुँदो रहेछ भन्ने मलाई पूर्ण विश्वास लाग्दछ। र आउनुहोस्, आजको प्रश्नतर्फ हामी गइरहेका छौँ। आजको प्रश्न सजिलो छ हजुरहरूलाई भक्त सज्जन। लक्ष्मणजीलाई भगवानले गुरु बनाउनुपर्छ भन्ने प्रेरणा दिँदै हुनुहुन्छ त भगवानले कस्तो गुरु बनाउनुपर्छ भन्नुभएको छ। आउनुहोस्, प्रश्न यही हो कि हाम्रो जीवनमा हाम्रा गुरु कस्ता चाहिन्छन्? हाम्रो जीवनमा हाम्रो गुरु कस्तो हुनु पर्दछ, कस्तो चाहिन्छ, यो हजुरहरूलाई प्रश्न छ। यसको उत्तरको प्रतीक्षामा रहनेछौँ। र हस्त सम्पूर्ण दर्शकवृन्द, हजुरहरूलाई यिनै कथाका साथमा फेरि नौ भागमा हामी उपस्थित हुनेछौँ भन्दै तबसम्मको लागि बिदा लिँदै जय श्रीमन्नारायण।